एक समयको कुरा हो, विष्णु भगवान परमात्माको धाममा वैकुण्ठ लोकमा दर्शन गर्नका लागि, विष्णु भगवान परमात्माको दर्शन गर्नलाई, विष्णु भगवान परमात्माको ध्यान गर्नको लागि, स्तुति गर्नका लागि त्यहाँबाट सनकादि चारवटा कुमारहरू अगाडि बढेर गइराखेका थिए। जाँदा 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 छवटा ढोकाहरू पार गरे। सातौं ढोकामा पुगिसकेपछि जय र विजय नाम गरेको दुईटा द्वारपालहरूले उनीहरूलाई रोके, जानु हुँदैन, के कपडा लाएर आएको, यस्तो यस्तो तरिकाबाट नि भगवानलाई भेट हुन्छ, अलि राम्रो कपडा लगाएर चट्ट परेर आउनुपर्छ भगवानलाई भेट हुन त। हेर्दाखेरिमा यो बच्चा जस्तो, यो तिमीहरूको स्वरूप पनि भएन, यो व्यवहार पनि भएन, के गर्न आएको तिमीहरू, यहाँबाट फर्क्यौ, भगवान परमात्मालाई भेट्न जान मिल्दैन इत्यादि प्रकारका कुरा भनिसकेपछि ओहो वैकुण्ठ लोकमा बस्नेवालाको पनि बुद्धिमा यस्तो प्रकारको मतभेद आएको रहेछ, यस्ता प्रकारका कुराहरू भएका रहेछन् भने यिनीहरू वैकुण्ठ लोकमा बस्नको लागि योग्य छैन। वैकुण्ठ लोकमा बस्नेवालाको त न मनमुटाव हुन्छ न भेदभाव हुन्छ, सात्विक तरिकाबाट आनन्दको साथमा रहन्छन्। यसरी चाहिँ भगवानलाई भेट्न आउँदा राम्रो लाएर आउनु पर्ने, यस्तो चाहिँ गर्नुपर्ने, अनेक प्रकारका यिनीहरूले जुन जुन प्रकारका कुराहरू बताएका छन्, यो कुरा त वैकुण्ठ लोकमा बस्नेवालाले यस्ता कुराहरू भन्न सक्दैन। तर आज द्वारपालका रूपमा बसेका यिनीहरूले यस्तो भेदभावको कुरा गरे, त्यसैले तिमीहरू यहाँ बस्नको लागि लायक छैनौ, तिमीहरू तुरुन्त राक्षस योनिमा पैदा हुनु परोस् भनेर उनीहरूले श्राप दिएका थिए। तिनै पछि गएर अहिले त्यहाँबाट राक्षस योनिमा पैदा भए। पहिलो जन्म हिरण्याक्ष र हिरण्यकश्यपु, दोस्रो जन्म रावण र कुम्भकर्ण, तेस्रो जन्म भनेको शिशुपाल र दन्तवक्त्र। यसरी चाहिँ यिनीहरू तीन जन्मको प्रतापबाट मुक्ति भएर गएका थिए। भने अहिले हिरण्याक्ष र हिरण्यकश्यपुको जन्म प्रसङ्गको विषयमा पनि यहाँहरूले हिजो केही देवलीला झाँकीको माध्यमबाट पनि देखिसक्नु भएको छ। भने साँझको प्रहरमा गर्भाष्ट लिने दिने काम गरेको कारणले गर्दाखेरिमा कश्यप ऋषिले दिति महारानीलाई बताउन लाग्नुभयो, तिमीले यस्तो प्रकारको नराम्रो काम यो साँझको समयमा गर्न नहुने कर्म गरेको कारणले गर्दा तिम्रा दुईटा छोराहरू जन्मन्छन् जसले लोकलाई बिजाउँछन्, लोककण्टककारी, लोकमा जब भयावह फैलाउने, लोकमा चिन्तित बनाउने, सारालाई थर्काउने कराउने यस्ता प्रकारका छोराहरू जन्मन्छन् भनिसकेपछि त्यही बेलामा बिन्ती गर्न लागिन्, ओहो भगवान परमात्मा, ओहो मेरो स्वामीदेव, मैले गल्ती गरेँ भनेर आफ्नो गल्तीलाई स्वीकार गरिसकेपछि तिमी आत्तिनु पर्दैन। ती दुई छोराहरू मध्येमा एउटा छोरोबाट जन्मनेवाला त्यो नाति चाहिँ भगवानको ठुलो भक्त हुनेछ भनेर यस्ता प्रकारका कुराहरू बताउन लाग्नुभयो। समय चल्दै चल्दै जाँदा हिरण्याक्ष र हिरण्यकश्यपु जन्मिए। हिरण्याक्षले चाहिँ सम्पूर्ण ठाउँमा अब मैले नै सारालाई विजय गर्छु, सारासँग युद्ध गर्छु भनेर गयो, खोज्दै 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 गयो, हरेक ठाउँमा गयो। वरुणदेव भाटी पुग्यो। वरुणदेवले मैले विश्राम गरिसकेँ, म युद्ध गर्दिनँ भन्न लाग्नुभयो। बाटोमा जाँदा जाँदा नारद नाम गरेका ऋषिलाई भेटे। नारद नाम गरेका ऋषिले पनि बताउन लागे, तिमीलाई मार्ने, तिम्रो अहङ्कारलाई चूर्ण गराउने भगवान परमात्मा प्रादुर्भाव भइसक्नु भएको छ भन्ने कुराहरू इत्यादि कुराहरू जानकारी गराउनु भयो। आखिरमा मलाई मार्न सक्नेवाला, मलाई मार्नेवाला, मसँग युद्ध गर्न सक्नेवाला, त्यस्तो क्षमता राख्नेवाला व्यक्ति को होला त भनेर खोज्दै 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 जाँदाखेरिमा जुन वराह अवतार भगवान परमात्माले पृथ्वीलाई ल्याउन भनेर खोजिरहेको बेलामा ठ्याक्कै त्यही बेलामा हिरण्याक्ष त्यहीँ अगाडि पुग्यो अनि युद्ध गर्न भनेर लागेको थियो। ए मसँग युद्ध गर्ने भने त यो सुँगुर पो रहेछ भन्न थाल्यो। तँ जस्तो गाउँको कुकुरलाई मार्नेवाला मै हो, म सुँगुरै हो भनेर इत्यादि प्रकारका कुराहरू गर्नुभयो। र त्यो पृथ्वीलाई चाहिँ जलबाट ननिकालुन्जेलसम्म उहाँले केही पनि गर्नु भएन, उसँग युद्ध गर्नु भएन। जब पृथ्वीमाथि राख्नुभयो, जब जलमाथि राख्नुभयो पृथ्वीलाई, अनि मात्रै हिरण्याक्षसँग भगवान परमात्मा अहिले त्यहाँ भेट्न लाग्नुभयो। लड्दा लड्दैमा लड्दा लड्दैमा एक आपसमा हानाहान गर्न लागे, वज्रले हान्न लागे, विभिन्न प्रकारका कुराहरू गर्दा गर्दैमा भगवान परमात्माले त्यो हिरण्यकश्यपुलाई मार्नुभयो। जब हिरण्याक्षलाई मार्नुभयो, हिरण्याक्ष मरिसके पश्चातमा त्यहाँबाट समय चलिराखेको थियो। अहिले छायाबाट जन्मिएका कर्दम प्रजापति, ब्रह्माजीको छायाबाट जन्मिएका कर्दम प्रजापति बसिरहेको बेलामा त्यही बेलामा उनलाई सृष्टि गर्नुपर्छ बाबु भनेर बताइराख्नु भएको थियो। आखिरमा गएर सृष्टि गर्नका लागि, विवाह गर्नका लागि लौ तिमी लाग्नु पर्यो भनेर सम्पूर्ण कुराहरू बताइरहेको बेलामा अब कसो गरेर मैले विवाह गर्ने होला भनेर उहाँले प्रस्ताव राख्दा तपस्या गर्नुपर्छ भनेर बताउनु भयो। 10,000 वर्षसम्म तपस्या गर्नुभयो। आखिरमा गएर भगवान परमात्मा प्रादुर्भाव भएर बताउन लाग्नुभयो, तिमीबाट म ज्यादै न प्रसन्न भएँ कर्दम। अब पर्सी स्वयम्भू नाम गरेको मनु छोरी दिनका लाइमा आउनुहुन्छ। त्यो छोरीबाट 9वटी छोरीहरू जन्मन्छन्। अनि त्यस्तै प्रकारबाट अहिलेका लागिमा र अन्तिममा गएर कपिलदेवको रूपमा म साक्षात जन्मनेछु भनेर तपाईँको छोरो बनेर आउनेछु भन्ने कुराहरू बताउनु भयो। अनि समय चल्दै गयो। पर्सी नभन्दै भगवान परमात्माले बताउनु भएको समयमा नै स्वयम्भू नाम गरेको मनु अहिले त्यहाँबाट आउनुभयो। अनि आइसके पश्चातमा संवाद चल्दै चल्दै गयो। कर्दम प्रजापतिले पनि बताउन लाग्नुभयो, स्वयम्भू नाम गरेको मनुको र कर्दम प्रजापतिको बीचमा संवाद हुन थाल्यो। त्यही बेलामा आफ्नी छोरी माइली छोरी देवहूतिलाई विवाह गरेर कर्दम प्रजापतिलाई दिएर जानुभयो। समय चल्दै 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 जाँदाखेरिमा अहिले जुन दिन छोरी दिएर जानुभयो त्यही दिनबाट कर्दम प्रजापति त ध्यानमा मग्न हुनुभएछ। धेरै समय बितेर गयो, कर्दम प्रजापति उठ्दै उठ्नुहुन्न। अनि समय चलिरहेको बेलामा त्यहाँबाट धेरै समय चलिसके पश्चातमा यसो आँखा खोलेर हेर्दाखेरिमा त आफूभन्दा अगाडि एउटा बुढी स्त्री बुढी आइमी बसिराखेको देख्नुभयो। अनि तिमी को हौ, कहाँबाट आयौ, किन यसरी मेरो अगाडि बसिराखेकी छौ इत्यादि प्रकारका कुराहरू गरिसकेपछि म स्वयम्भू नाम गरेकी जब उहाँको माइली छोरी देवहूति हुँ, उहाँले मलाई विवाह गरेर दिनुभएको तत्पश्चातबाट तपाईँ ध्यानमा मग्न हुनुभयो। कुनै पनि कुराका प्रतिक्रियाहरू हजुरले दिनु भएन। ध्यानमा आनन्दसँग बसिसके पश्चातमा मलाई पनि बिउजाउनको लागि, मलाई पनि झकझक्याउनको लागि मन लागेन, हजुरकै साथमा बसिराखेको छु भनिसकेपछि अहिले त्यहाँबाट उहाँ ज्यादै न प्रसन्न भएर कर्दम प्रजापतिले उहाँलाई बताउन लाग्नुभयो। कस्तो प्रकारका कुराहरू बताउन लाग्नुभयो भनेदेखि तुष्टु हमद्य तवमा न विमानदाय शुश्रूषय परमय परया च भक्त्या यो देहि नामयमति वसुरी सुदेहो नावेक्षित समुचित क्षेपितुम मदर्थे। तुष्टो अहम अद्य, आज तिमीबाट म प्रसन्न भएको छु। म नखाइकन बस्दा तिमी पनि मसँगै नखाई नखाई बस्यौ, मेरो सेवा शुश्रूषामा लाग्यौ। आज तिमीले गरेका सम्पूर्ण प्रकारका कुराहरूले गर्दाखेरि म ज्यादै न प्रसन्न भएको छु। हे मनुकी पुत्री, तिमीले गरेका कर्महरूबाट म प्रसन्न भएँ, आज म सन्तुष्ट भएँ। ल तिमीलाई जे कुरा इच्छा लाग्छ त्यही कुरा माग भनेर भगवान उनै कर्दम प्रजापतिले बताइसकेपछि दिनस्तधीश भवनम सदृशम विचक्षो। अब उनले के बताउन लागिन् भने मेरो पिताश्रीले विवाह गरेर दिएको दिनदेखि हजुरसँग विहार गर्न पाएको पनि छैन, रमाउन पाएको पनि छैन, सँगै हिँड्न खान केही पनि पाएको छैन, न कुनै बसोबास गर्ने ठाउँ छ, न कुनै सन्तान भए। अब मलाई सन्तान पनि दिनुहोला, बस्नका लागिमा, राम्रोसँग विहार गर्नका लागिमा, रति क्रीडा गर्नका लागिमा अत्यन्त राम्रो भवन बनाउनुहोस् भनेर यिनै प्रकारका कुराहरू गरिसकेपछि त्यही बेलामा कर्दम प्रजापतिले विचार गर्न लाग्नुभयो। अब यिनको यो शील स्वभाव देख्दा, यिनले गरेको म प्रति गरेको व्यवहार देख्दाखेरिमा म ज्यादै न प्रसन्न भएँ। यिनलाई घर मात्रै किन, त्यो भन्दा पनि राम्रो एउटा विमान तयारी गर्छु भनेर उनै कर्दम प्रजापतिले एउटा विमान तयार गर्नुभयो। कस्तो प्रकारको विमान भने मनोमय विमान, मनले जहाँ सोध्छ त्यहीँ जाने। आज पहाडमा जान मन लाग्यो पहाडैतिर, हिमालमा जान मन लाग्यो हिमालतिरै, तराईतिर जान मन लाग्यो तराईतिरै, झर्न पनि नपर्ने, ओर्लिन पनि नपर्ने, त्यही माथि बस्ने, खान पनि त्यहीँ पाउने, पिउन पनि त्यहीँ पाउने, आनन्दको साथमा श्रीमान श्रीमती रमाइलोको साथमा आनन्दको साथमा दृश्यहरूको अवलोकन गरेर घुमिरहन पर्ने, घुमिरहन पाइने, न तेल हाल्ने झन्झट, न मेन्टेनेन्स गर्ने झन्झट, न कुनै झन्झट, केही कुराको पनि समस्यै छैन। जताततै घुम्न पाइने, मनले चिताएअनुसार मनले सोचे अनुसार त्यहाँबाट घुम्दै घुम्दै जान पाइने यस्तो प्रकारको विमान तयारी गरिसकेपछि आखिरमा गएर विमानमा बस भन्नुभयो। विमानमा बस्नुभन्दा अगाडि स्नान गर्नका लागिमा त्यही बिन्दुसरमा प्रवेश गराउनुभयो। बिन्दुसरमा हजारौं देवाङ्गनाहरूले उनलाई नुहाई धुवाई गराएर राम्रो बनाएर चटक्क बनाएर विमानमा प्रवेश गराए। समय चल्दै चल्दै जाँदा घुम्दै घुम्दै जानुभएको थियो। आखिरमा गएर समय चलिरहेको बेलामा गर्भाष्ट भयो। महाराज अब गर्भवती हुनुभयो। गर्भवती भइसकेपछि अहिलेका लाइमा एकै दिनमा 9वटा छोरीको जन्म दिनुभयो। 9वटा छोरी एकैसाथ जन्माउनुभयो देवहूति महारानीले। अनि फेरि एउटा शर्त पनि रहेको थियो, विवाह गरिसके पश्चातमा जबसम्म यिनले मेरो तेज धारण गर्छिन्, जबसम्म सन्तान जन्माउँदिनन् तबसम्म म यिनको साथमा रहनेछु। जब यिनले सन्तान जन्माउँछिन् त्यो बेलामा मैले यिनलाई छोडेर जानेछु, जङ्गलमा म ध्यान तपस्या गर्नका लागि जानेछु। यिनै प्रकारका कुरा बताउनु भएको थियो। अहिले देवहूति महारानी ज्यादै न चिन्तित हुन लाग्नुभयो। ल अब सन्तान नजन्मुन्जेल बस्छु भन्नुभएको थियो। सन्तान जन्मने बेला भयो, सन्तान पनि जन्मियो। अब मलाई छोडेर जानुहुन्छ कि भनेर चिन्तित हुनुभयो र उहाँलाई बिन्ती गर्न लाग्नुभयो, मेरा यी 9वटा छोरीहरू अब मैले कसरी पालन पोषण गर्ने, कसरी हुर्काउने, कसरी चाहिँ विवाह दान गरेर दिने। त्यसैले हजुरलाई मैले बिन्ती गर्छु, यिनीहरूको विवाह गरेर लालन पालन पोषण गरेर विवाह गरिसकेपछि मात्रै हजुर छोडेर जाने भए पनि जानुहोला, त्योभन्दा अगाडि चाहिँ मेरो बिन्ती लाग्छ भने हजुरले छोडेर नजानुहोला। यही प्रकारका कुराहरू बताउनु भयो। ल ठिक छ भनेर उहाँले फेरि त्यही बेलामा विचार गर्न लाग्नुभयो। भगवान परमात्माले बताउनु भएको थियो तपाईँको छोरो बनेर म आउनेछु भन्ने कुरा बताउनु भएको थियो। यी कुराहरूलाई पनि विचार गर्नुभयो। आखिरमा समय चल्दै चल्दै जाँदाखेरिमा त्यहाँबाट फेरि पनि देवहूति महारानी गर्भवती भइन्। समय चलिरहेको बेलामा भगवान परमात्मा गर्भमा आउनु भएको छ भन्ने कुराहरू थाहा पाइसकेपछि देवी देवताहरूले आएर स्तुति गरे। गर्दा गर्दैमा समय चल्दै चल्दै जाँदाखेरिमा आज उनी भगवान परमात्मा कपिल देवको रूपमा प्रादुर्भाव हुनुभयो। जय बोलो कपिल देव अवतार भगवानको। यिनै प्रकारका कुराहरू गरिसकेपछि समय चलिरहेको बेलामा त्यहाँबाट कपिल देव भगवान परमात्मा प्रादुर्भाव भइसकेपछि कपिल देवको र कर्दम प्रजापतिको एकान्तमा गएर संवाद चल्यो। कर्दम प्रजापति त्यहाँबाट जङ्गलतर्फ सवारी हुनुभयो। कपिल देवलाई आमाले सोध्न लाग्नुभयो, बाबु म त यो भोग विलासमा नै मस्त भइराखेको रहेछु, मेरो श्रीमान त्यस्तो तत्त्व ज्ञानले युक्त भएका मेरो श्रीमान हुनुहुन्थ्यो, मुक्ति दिलाउन सक्ने मेरो श्रीमान हुनुहुन्थ्यो, तर मैले कुनै प्रकारका कुराहरूलाई पनि वास्ता नगरेर सारालाई व्यवस्था गरेर भोग विलासमा नै मैले सांसारिक चिजहरूमा नै मैले समय व्यतीत गरेँ। अबको लागि मलाई ज्ञानका उपदेशहरू दिलाउनु पर्यो। बाबु हजुर पनि भगवानकै अंशको रूपमा आउनु भएको कपिल देव हुनुहुन्छ, ल अब मलाई बताउनु पर्यो भनेर सम्पूर्ण प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट कपिलद्वारा भक्ति योगको महिमा, सांख्य योगको महिमा, यस्तै प्रकारबाट भिन्न भिन्न तत्त्वहरूको उत्पत्तिको विषयमा जानकारी आमालाई बताउन लाग्नुभयो। प्रकृति र पुरुषको बीचमा त्यस्तै प्रकारबाट प्रकृति र पुरुषको भिन्नता, त्यस्तै गरी मोक्ष प्राप्तिका कुराहरू पनि बताउन लाग्नुभयो। अष्टाङ्ग योगका विधिहरू बताउनु भयो। अनि समय चल्दै चल्दै जाँदाखेरिमा देह र गेहमा आसक्त राख्नेवाला व्यक्तिको अधोगति हुन्छ। देह भनेको शरीर, गेह भनेको घर। घर र शरीरमा धेरै आसक्ति राख्यो भनेदेखि पनि त्यसको अधोगति हुन्छ भनेर बताउनु भएको छ। यही शरीरको लालन पालन गर्ने, पोषण गर्ने, शरीरलाई मात्रै मिठो मिठो खाने, राम्रो राम्रो मात्रै लाउने, दान धर्म चाहिँ कहिल्यै पनि गर्दै नगर्ने, त्यही घरको मात्रै चिन्ता हो। घरमा चापी लाई कि लाइन, ओहो के भयो होला, कसो भयो होला, को आयो को गयो इत्यादि कुराहरू घरको मात्रै चिन्ता। कहिले घर बनाउने चिन्ता, कहिले घरको सुरक्षा गर्ने चिन्ता, कहिले हरेक प्रकारका चिन्ताहरू। यस्ता प्रकारका चिन्ताले गर्दाखेरिमा दान धर्मका कुराहरू त परै जाओस्, यी घरकै चिन्ता मात्रै बढ्न थाल्यो र शरीरकै चिन्ता मात्रै कसरी लालन पालन गर्ने होला, कसरी मेरा परिवारलाई माया गर्ने होला, कसरी मेरो परिवारलाई त्यो छिमेकीको भन्दा अलि राम्रो लगाउन दिने होला, अरूभन्दा कसरी राम्रो हुने होला, इत्यादि प्रकारका कुराहरू गर्दा गर्दैमा त्यो शरीर देह र गेहमा आसक्ति राख्दा राख्दैमा अब त्यहाँबाट अधोगति हुन्छ भन्ने कुरा पनि कपिलदेव भगवान परमात्माले आमा देवहूतिलाई बताउन लाग्नुभयो। हरि ओम हरि। घर परिवार इष्ट मित्र आसक्ति भो अति, घर परिवार इष्ट मित्र आसक्ति भो अति, आसक्तिकै कारणले हुन्छन् अधोगति। घर परिवार इष्ट मित्र आसक्ति भो अति, आसक्तिकै कारणले हुन्छन् अधोगति।
कारणले हुन्छ अधोगति। घर परिवार इष्ट मित्र आसक्ति अति, आसक्तिकै कारणले हुन्छ अधोगति। जय राम। घर परिवार आसक्ति हो अति, आसक्तिकै कारणले हुन्छ अधोगति। घर परिवार इष्ट मित्र आसक्ति हो अति, आसक्तिकै कारणले हुन्छ अधोगति। हरे घर परिवार इष्ट मित्र आसक्ति हो अति, आसक्तिकै कारणले हुन्छ अधोगति। घर परिवार इष्ट मित्र आसक्ति अति, आसक्तिकै कारणले हुन्छ अधोगति। अरे आसक्तिकै कारणले हुन्छ अधोगति। ए आसक्तिकै कारणले हुन्छ अधोगति।
जय बोलो श्री कृष्णचन्द्र भगवानको।
जय जय हो।
यसो उठेर नाचौँ न है। हरे राम हरे। सिनाइदेऊ मायाको डोरी, लौ न प्रभु बचाइदेऊ हे हरि।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि।
ल है, सबैजना नाचौँ त एकपटक, सबैजना उठेर नाचौँ त। जय हो।
हे छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि।
हरे मायालाई जित्छु भन्दा भुमरीमा गएको,
मायालाई जित्छु भन्दा भुमरीमा गएको,
बाटो सबको बन्द भएको पापले मैती छाएको।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। हरि छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। हरि
हरे गर्भभित्र भएको कुरा सबै बिर्सी गयो,
गर्भभित्र भएको कुरा सबै बिर्सी गयो,
जालले हानी हाल्यो सांसारिक भयो।
छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। हरि छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। छिनाइदेऊ मायाको डोरी लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि। हरि लौ न प्रभु बचाइदेऊ ए हरि।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।
जय हो जय हो।
पर्खिनुहोस् है, एकछिन भजन आउँदैछ।
बोले सच्चिदानन्द भगवानको, राधा रमण भगवानको। हरे कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरे मनुष्यको पापी मन भगवान भुल्छ, मनुष्यको पापी मन भगवान भुल्छ। जब जब आपद पर्छ अनि नाम लिन्छ। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरे स्वार्थ बिना कहिले होला प्रभु नाम लिने, स्वार्थ बिना कहिले होला प्रभु नाम लिने। सुख हुँदा बिर्सिँदैन दुःखमा सम्झिने। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरे वेद पुराण शास्त्रले नि भजन गर भन्छन्, वेद पुराण शास्त्रले नि भजन गर भन्छन्। रात दिन भजन गरे वैकुण्ठमा जान्छन्। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। कृष्ण भजन गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरि फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। फेरि फेरि भन्दैमा पाइँदैन यो झोला। हरि गोविन्द भगवानको।
श्री कृष्णचन्द्र भगवानको। फेरि पनि म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर छोटो समयको लागि उपस्थित छु। यहाँहरूलाई पनि दान गर्न हतार भइसके जस्तो छ। नाच्न त यस्तो धेरै नाच्नु हुँदो रहेछ, यति दिव्य नाच्नु हुँदो रहेछ।
दान गर्न झन् योभन्दा बढी उत्सुक हुनुहुन्छ भन्ने लाग्छ मलाई। यस बीचमा नागार्जुन 4 काठमाडौँ निवासी नागार्जुन महिला जागरण विकास संस्थाबाट 1105 प्राप्त भएको छ। सम्मान पत्रको लागि मञ्चमा आमन्त्रण गर्छु। बानेश्वर काठमाडौँ निवासी सत्यवती अर्यालज्यूले 1100 सहयोग गर्नुभएको छ। यो प्रमाणपत्र अर्थात् सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु र गुरुको हातबाट यो ग्रहण गर्नुहोला। त्यसै गरेर श्रीराम घिमिरे गोदावरी 12 ललितपुरबाट हुनुहुन्छ, ललितपुर ठेचोबाट रु 5555 सहयोग गर्नुभएको छ। यहाँहरूलाई जोरदार तालिका साथ सम्मान गरौँ। श्रीराम घिमिरेज्यू एकदमै फराकिलो मनका धनी। हजुरहरू पनि त्यो सचिवालय खाली भइसक्यो, यसो गएर काम पाउनु भएन क्या, उहाँले लेख्नै पाउनु भएन। लेख्न बस्ने मान्छेले लेख्न नपाउने, म बोल्न बस्ने मान्छेले बोल्न नपाउने, कथा वाचन गर्नेले कथा वाचन गर्न नपाउने, गायकले गाउन नपाउने भएपछि अर्थ छ त? छ कि छैन? छैन नि। त्यसैले दानदाताहरूलाई त्यो सचिवालयमा गएर सबैलाई सक्रिय बनाइदिनु हुन र आफ्नो मनलाई अलिकति भए पनि प्रफुल्लित गरिकन दान गरेर खुसी हुन अनुरोध गर्छु भन्दै अबको पालोमा म यो ध्वनियन्त्र पुनः आदरणीय गुरुतर्फ उन्मुख गराए। जय होस्। ल एकपटक सबैले जय श्री राधे भनौँ। जय जय श्री राधे, जय होस्। नमस्ते।
जय बोलो श्री कृष्णचन्द्र भगवानको। यसरी आफ्नी माता देवहूतिलाई कपिलदेव भगवान परमात्माले सारा सम्पूर्ण प्रकारका ज्ञानका उपदेशहरू दिलाएर मुक्ति दिलाएर पठाउनु भयो। लौ त मैले यहाँका लागिमा सम्पूर्ण कुराहरू बताउँदै आएँ। अहिलेका लागिमा मैत्रेय ऋषिले बताउन लाग्नुभयो विदुरलाई, मनोस्तु सदरूपायं तिस्र कन्या सज्जगिरे आकुतिर देवहूति स प्रसूति रीति विस्तृता। स्वयम्भू मनु र शतरूपाको गर्भबाट तीनवटा छोरी र दुईटा छोराहरूको जन्म भएको थियो भने आकुति, देवहूति र प्रसूति भन्ने तीनटा छोरीहरू भएका थिए। आकुति रुचि प्रजापतिलाई विवाह गरेर दिए, माइली छोरी देवहूति कर्दम प्रजापतिलाई, कान्छी छोरी प्रसूति दक्ष प्रजापतिलाई विवाह गरेर दिए। त्यस्तै गरेर दुईटा छोराहरू मध्येमा उत्तनपाद र प्रियव्रत भन्ने दुईटा छोराहरू रहेका थिए भनेर यही प्रकारका कुराहरू बताउँदै जानुभयो। अनि त्यहाँबाट समय चलिरहेको बेलामा कान्छी छोरी प्रसूति चाहिँ दक्ष प्रजापतिलाई विवाह गरेर दिनुभयो। उनीबाट सन्तानहरू जन्मिए। जन्मिसके पश्चातमा 16वटा छोरीहरू जन्मिसकेपछि त्यस प्रकारबाट अहिले एउटी छोरी चाहिँ सती देवी चाहिँ शङ्कर भोले बाबालाई विवाह गरेर दिनुभयो। तर विवाह गरेर दिए तापनि उनीबाट सन्तान हुन सकेन, सन्तान भएन। आफू युवती हुँदैमा उनले आफ्नो प्राण त्याग गरिन् इत्यादि प्रकारका कुराहरू बताइसकेपछि त्यही बेलामा विदुरले मैत्रेय ऋषिलाई प्रश्न गर्न लाग्नुभयो। भवे शीलवतां श्रेष्ठे दक्षो दुहितृवत्सलः विद्वेषमकरोत् कस्मात् अनादृत्यात्मजां सतीं। के बताउनु भयो भनेदेखि भवे शीलवतां श्रेष्ठे, शङ्कर भोले बाबा त शीलमा अत्यन्त उत्कृष्ट हुनुहुन्थ्यो। अनि त्यस्तै प्रकारबाट फेरि सती देवी भनेको दक्ष प्रजापतिको छोरी, उनी दुहित्री वत्सला आफ्नो छोरीलाई ज्यादै माया गर्थे, प्रेम गर्थे भने आफ्नो पितासँगको वैरभावको कारणले गर्दा के कारणबाट उनले प्राण त्याग गर्नु पर्यो, किन प्राण त्याग गर्नु पर्यो, यो सम्पूर्ण कुराहरू बताउनुहोस् भनेर बताउन लाग्नुभयो। एक समयको कुरा हो, समय चलिराखेको थियो। एउटा ठुलो सत्र रहेछ, एउटा ठुलो सभा रहेछ, जुन प्रजापतिहरूको सभा रहेको रहेछ। त्यहाँ सम्पूर्ण ऋषि महर्षिहरू, देवताहरू, मुनिहरू, गन्धर्वहरू, सारा सम्पूर्ण ऋषि महर्षिहरू त्यही ठाउँमा आइराखेको बेलामा शङ्कर भोले बाबा पनि त्यस ठाउँमा हुनुहुँदो रहेछ। त्यस ठाउँको, त्यस सभाको सभापति भनेको दक्ष प्रजापति रहेछ। आखिरमा गएर समय चलिरहेको बेलामा सारा सम्पूर्ण आए, अन्तिममा दक्ष प्रजापति पनि आए। अनि साराले उठेर दक्ष प्रजापतिलाई स्वागत गरे, सत्कार गरे। सबैजना उठेको देखिसके पश्चातमा हेर्दै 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 जाँदाखेरिमा त आफ्नै छोरी दिएको आफ्नै ज्वाइँ शङ्कर भोले बाबा उठेका रहन्छन्। अनि त्यही बेलामा सारा सम्पूर्ण बसिसकेपछि ऊ चाहिँ नबसिकन के भनेछ भनेदेखि, ए जनताहरू, मैले रिसले भनेको पनि होइन, मैले क्रोधले भनेको पनि होइन, मैले कुनै पनि प्रकारका चिजलाई मनमा लिएर भनेको होइन, तर सारा सम्पूर्ण चाहिँ म आउँदाखेरिमा उठ्ने, तर मैले छोरी दिएर ज्वाइँ बनाएको यो उठ्दै नउठ्ने कहाँसम्मको यो बदमास, मलाई दिने त इच्छा नै थिएन। यस्तो विष भाङ धतुरो खाने, नरमुण्डको माला लगाउने, विष भाङ धतुरो खाएर दौडिँदै हिँड्ने, त्यस्तै प्रकारबाट बाघको छाला, नाकको माला यो लगाएर हिँड्ने, यस्तो प्रकारको मरिमसानमा बस्ने, चिताको भस्म शरीरमा धारण गर्ने, जट्टा पाल्ने इत्यादि कुराहरू गर्ने, यस्तोलाई मलाई ज्वाइँ भन्नको लागिमा मनै थिएन, तर ब्रह्माजीको आज्ञाद्वारा मैले छोरीलाई विवाह गरेर दिएँ। यस्तो यो मर्कट लोचन, यो बाँदरको जस्तो आँखा भएको, यो कहाँको यस्तो यो अपवित्र ठाउँमा बस्ने यो पिचास जस्तो भनेर इत्यादि प्रकारका कुराहरू बताउन लाग्यो। त्यो मेरो छोरी मृगनयनी छोरी मैले यसलाई विवाह गरेर दिएँ। त्यति राम्री छोरी, शीलवती छोरी मैले यस्तालाई विवाह गरेर दिएँ इत्यादि प्रकारका कुराहरू गर्न लाग्यो। शङ्कर भोले बाबा नउठेको कारणले गर्दा आज त्यसले शङ्कर भोले बाबालाई भन्नु नभन्नु भनेर श्राप दिन भनेर लागेको थियो। कस्तो प्रकारको श्राप दिन लाग्यो भने हातमा जल लिएर श्राप दिन लागेको बेलामा अरूले छेके, दिन हुँदैन भन्न लागे, तर पनि रिसले अत्यन्त क्रोधित भएर त्यहाँबाट बताउन लाग्यो, आजबाट जति पनि शिवजीका भक्तहरू रहेका छन् सारा सम्पूर्ण पाखण्डी हुन् भन्ने यस्तो प्रकारको श्राप दियो। शङ्कर भोले बाबा केही पनि बोल्नु भएन। उनको तर्फबाट नन्दीले इत्यादि प्रकारबाट श्राप दिन लागे, हे ब्राह्मण तिमी कराइराखेका छौ, हे दक्ष प्रजापति तिमीहरूको पनि भिक्षावृत्तिद्वारा जीवनयापन गर्नु पर्यो भन्ने यस्ता प्रकारका श्रापहरू प्रहार हुन थाले। एउटाले अर्कोलाई भन्ने, अर्कोले अर्कोलाई भन्ने गर्दा गर्दैमा अब त्यहाँ बर्बादै हुने भयो, अब म यहाँ बसेर हुँदैन जान्छु भनेर शङ्कर भोले बाबा त्यहाँबाट जुरुक्क उठेर जानुभयो। गइसकेपछि त्यो सभा विसर्जन भयो। पछि दक्ष प्रजापतिले विचार गर्न लाग्यो, अब मैले यो शिवलाई नबोलाइकन यज्ञ गर्छु, यसलाई पनि थाहा होस् कि मैले त सारालाई बोलाइसके पछाडि उसलाई पनि गल्तीको महसुस होस्। आज दक्ष प्रजापतिसँग मेरो वैरभाव नभएको भएदेखि दक्षले मलाई बोलाउँथे, सारा ठाउँमा मेरो पूजित हुन्थे, मलाई साराले पूजा गर्थे। तर आज दक्ष प्रजापतिसँग वैरभाव भएको कारणले गर्दा मलाई बोलाएनन् भनेर उसलाई पश्चाताप होस् न भन्ने किसिमबाट र शिव नभइकन पनि यज्ञ परिपूर्ण हुँदो रहेछ भन्ने कुरा देखाउनको लागि एउटा चाहिँ यज्ञ गर्न लागे, सारालाई बोलाउन लागे। देवता गन्धर्व सारालाई बोलाए, देवी देवता सम्पूर्णलाई बोलाइसकेपछि शङ्कर भोले बाबालाई चाहिँ उनले बोलाएनन्। अनि सारा सम्पूर्ण अब समय चल्दै गइसकेपछि आकाशको मार्गबाट कैलाश पर्वत हुँदै हुँदै आकाशको मार्गबाट हरर विमानमा उडेर जान लागे। यसरी विमान गयो कि आकाशमा लागेको त्यो सूर्यको किरणलाई नै छेक्ने गरेर गयो, त्यो किरणलाई नै छाया पार्ने गरेर, किरणहरू पृथ्वीमा नै नदेखिने गरेर आकाशबाट विमानहरू जान लागे। कतिपय विमानमा बसेका देवाङ्गनाहरूले बताउन लागे, आज त दक्ष प्रजापतिको घरमा ठुलो यज्ञ चलिरहेको छ, त्यहाँ जाने हो, दिदीबहिनीसँग भेटघाट गर्ने हो, मिठो मसिनो खाने हो, ज्यादै रमाइलो गर्ने हो, यस्ता कुराहरू गर्न लागे। त्यही बेलामा सतीदेवीले गएर शङ्कर भोले बाबालाई सोध्न लाग्नुभयो, होइन एउटा अचम्मको कुरा सुने, दक्ष प्रजापतिको घरमा यज्ञ भएको छ रे भन्ने कुरा सुनेको छु मैले, हामीलाई निमन्त्रणा किन आएन, के कारणबाट आएन इत्यादि कुराहरू सोध्न लाग्नुभयो। शङ्कर भोले बाबा केही पनि बोल्नु भएन। ओहो, मेरो पिताको घरमा यज्ञ हुनेलाई चाहिँ निमन्त्रणा नहुने, कतै निमन्त्रणा पठाउनु भएको र कसैले नल्याएको पनि हुन सक्छ, बिर्सिएको पनि हुन सक्छ, अथवा हाम्रो सम्बन्ध बिगार्नको लागि निमन्त्रणाको कुरै नसुनाएको पनि हुन सक्छ। के कारणबाट किन यस्तो भयो होला, सम्पूर्ण कुराहरू विचार गरेर शङ्कर भोले बाबालाई जाउन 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 भनेर बताउन लाग्नुभयो। शङ्कर भोले बाबा बताउनुहुन्छ नबोलाएको ठाउँमा जान हुँदैन। बाण लागेको शरीर बरु केही समयमा निको होला, तर आफन्तरूपी व्यक्तिहरूद्वारा त्यो प्रहार गरिएको बाणरूपी वचनबाट त्यसले लागेको घाउबाट कहिल्यै पनि ठिक हुन सक्दैन। त्यो घाउले बारम्बार आजभन्दा भोलि त्यो घाउ चर्किँदै जान्छ, चर्किँदै जान्छ, आखिरमा गएर मृत्युको रूपमा परिणत हुन सक्छ। त्यसैले प्यारी तिमीले मैले भनेको मान, जान हुँदैन भनेर शङ्कर भोले बाबाले बताउनुभयो। अनि त्यस प्रकारबाट बताइसकेपछि नबोलाइकन पनि जानुहुन्छ, मेरो पिताको घर हो, पिताको घरमा नबोलाए पनि जानुहुन्छ, पतिको घरमा नबोलाए पनि जानुहुन्छ, गुरुको घरमा नबोलाइकन पनि जानुहुन्छ भने किन जान नहुने, तपाईँ जाने भए हिँड्नुहोस्, होइन भने म जान्छु भनेर त्यहाँबाट शङ्कर भोले बाबालाई हेर्दै भित्र र बाहिर गर्न लागिन्, आँखाहरू राता राता पार्न लागिन्। त्यही बेलामा ल तपाईँ नजाने भएदेखि जान्छु भनेर फुत बाहिर निस्केकी थिइन्। शङ्कर भोले बाबाले विचार गर्न लाग्नुभयो, अब यिनी गइन् फर्केर आउँदिनन्, यसैले यिनले प्रयोग गर्ने चिजहरू जति लगाउने चिजहरू, यिनले प्रयोग गर्ने चिजहरू, खेलाउने चिजहरू हो, यस्ता प्रकारका चिजहरू सारा म पठाइदिन्छु भनेर नन्दी भृङ्गीहरूलाई सारालाई बोलाएर पठाउन लाग्नुभयो। किनभनेदेखि अब यिनी फिर्ता आउँदिनन्, नआइसके पश्चात मलाई यिनले लगाएका कपडाहरू हेरेर याद आउँछ, यिनले यो साडी लगाउँथिन्, साडी देख्ने बित्तिकै उनले साडी लगाएको झझल्को आउँछ, उनले यो कपडा लगाउँथिन्, त्यो कपडा लगाउने बित्तिकै त्यो कपडा देख्ने बित्तिकै झझल्को आउँछ। यसै कारणले गर्दाखेरिमा यो झझल्कोमा परिरहन भन्दा, चिन्तित भइरहन भन्दा उनका सम्पूर्ण प्रकारका कुराहरू मैले पठाउँछु, बरु मलाई केही पनि यहाँ देख्न पनि नपरोस्, नदेखिसकेपछि याद कम हुने भएको कारणले गर्दाखेरिमा पठाउनु भयो। पठाइसके पश्चातमा सतीदेवी पुग्नुभयो। सारा ठाउँमा हेर्दा शिवजीको आसन छैन। आफ्ना पितालाई गएर आह्वान गर्नुभयो, खोइ मेरो श्रीमानको आसन खोइ भन्दाखेरिमा शिवजीको विषयमा दक्षले विरोध गर्यो। विरोध गरिसके पश्चातका बिचमा मेरो श्रीमानको विरोध गर्ने, शिवजीको विरोध गर्ने शिव भनेको यस प्रकारबाट स इव यो तिनवटा नामद्वारा बनेको छ। समकल्याणी धातुबाट शिव भन्ने शब्द बन्छ, भनेको शिवको अर्थ हुन्छ कल्याणकारी भने यस्ता प्रकारका यो नामलाई पनि हजुरले गाली गर्नुभयो, शङ्कर भोले बाबालाई नराम्रो भन्नुभयो। यसैले गर्दाखेरिमा भगवानको अपमान गरेको ठाउँमा, विरोध गरेको ठाउँमा अब म यहाँ सहेर बस्न सक्दिनँ। सकेदेखि जसले भगवान परमात्माको विरोध गरेको छ त्यसको जिब्रो निकालेर फालिदिनु भन्छ। अनि त्यस प्रकारबाट अब त्यस प्रकारबाट अर्को कुरा भनेको भगवानको विरोध भइराखेको छ भनेदेखि त्यहाँ सुन्दै नसुन्नु, कान थुनेर हिँड्नु भन्छ। अर्को कुरा भनेको भगवानको विरोध भइरहेको ठाउँमा सक्यो भने प्राणत्याग गरिदिनु। के गर्ने त? जिब्रो झिकेर फालौँ आफ्नै पिता, कसरी जिब्रो झिकेर फाल्ने? कान थुनेर हिँडौँ, आफ्नै श्रीमानको विरोध भइराखेको छ, त्यत्रो शङ्कर भोले बाबाको विरोध भइराखेको छ, म कसरी कान थुनेर हिँड्ने, बरु यो शरीरलाई प्राणत्याग गरिदिन्छु भनेर त्यहाँबाट गएर दक्षिणपट्टि गएर योगाभ्यास गरेर प्राणत्याग गर्नुभयो। अनि यही कुरा शङ्कर भोले बाबाले थाहा पाउनुभयो, सती देवीले त प्राणत्याग गर्नुभयो रे भन्ने कुरा थाहा पाइसके पश्चातमा शङ्कर भोले बाबाले चट्ट निकालेर भुइँमा पछार्नु भएको थियो। वीरभद्र र महाकालीको सृष्टि भयो, त्यहाँ उत्पत्ति हुनुभयो। अनि वीरभद्रले आज्ञा मागे, मैले के गरौँ कसो गरौँ भनेर आज्ञा मागिसकेपछि दक्ष यज्ञलाई गएर विध्वंस गरेर आऊ भनेर पठाउनु भयो। गइसकेपछि भृगुको दारी उखेलिदिए, भगको आँखा फुटाइदिए, अनि यस प्रकारबाट पुषाको दाँत भाँच्दिए। त्यही प्रकारबाट गएर दक्ष प्रजापतिको शिरलाई पनि परक्क निमोठेर त्यो शिरलाई लिएर गएर हवन कुण्डमा फालिदिए। अब हाकार हुकार हुन लाग्यो, चित्कार हुन लाग्यो।
सबैजना आत्तिन लागे, डराउन लागे। सारा सम्पूर्ण त्यहाँ रहेका सारालाई कुटपिट गर्ने, चुटपाट गर्ने, सारालाई पठाउने सबै भागाभाग हुन थाल्यो। आखिरमा गएर अब के गर्ने कसो गर्ने भन्दा ब्रह्माजीहरूको साराको आज्ञाद्वारा अब शङ्कर भोले बाबाको स्तुति नगरिकन यो कार्य परिपूर्ण हुँदैन भनेर सारा सम्पूर्ण आएर उनै शङ्कर भोले बाबाका लाइनमा अहिले साराले बिन्ती गर्दै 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 उनै शिवजीका प्रतिमा बताउन लागे। हरि हरि शिव शङ्कर भोलानाथ झरे बाटैमा, शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
हरे शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हे शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
नाचौँ है नाचौँ भजनमा, सबैजना नाचौँ। जय हो।
हरे भोलानाथ हरे बाटैमा, पार्वतीको दर्शन मिल्यो गौरी घाटैमा। हे शिव शङ्कर भोलानाथ हरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। जय राम हरि राम झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हे शिव शङ्कर भोलानाथ झरे बाटैमा, पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हरि पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा। हरि पार्वतीलाई दर्शन मिल्यो गौरी घाटैमा।
हरि राम ओम हरि। कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती, उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ रहर, हरि जान मलाई लाग्दैछ रहर।
माथि पर्यो मृगस्थली हरियाली वन,
माथि पर्यो मृगस्थली हरियाली वन,
पशुपतिको दर्शन गर्दा सुख हुन्छ मन।
पशुपतिको दर्शन गर्दा सुख हुन्छ मन। कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती, कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती, हे उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ रहर, हरि जान मलाई लाग्दैछ रहर।
शङ्कर भोले बाबाको पशुपतिको झिलिमिली शिवजीको दर्शन,
पशुपतिको झिलिमिली शिवजीको दर्शन,
शिवजीको दर्शन गर्ने सबै पार तर्छन्।
शिवजीको दर्शन गर्ने सबै पार तर्छन्।
कति राम्रो मन्दिर पशुपति सलल बगेकी बागमती,
कति राम्रो मन्दिर पशुपति सललाला बगेकी बागमती, उस्तै राम्रो कान्तिपुर सहर जान मलाई लाग्दैछ रहर, हरि जान
रामचन्द्र भगवानको, नेपाल आमाको, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान नेपालको।
जय हो, जय हो।
धेरै खुसी लागेको छ। सभानायक योभन्दा अगाडि हुनुहुने श्रद्धेय बुवालाई हार्दिक सम्मान व्यक्त गर्दै सभानायक परिवर्तन भइसक्नु भएको छ। यो बीचमा आजका कार्यक्रमका प्रमुख अतिथि श्री केपी शर्मा घिमिरेज्यू, जो प्रतिष्ठानका सल्लाहकार पनि हुनुहुन्छ, जसले अहिलेसम्मकै सबैभन्दा धेरै रकम दान गर्नुभएको छ, त्यसको लागि जोरदार ताली दिउँ एकपटक। रकममा एकछिनपछि भन्छु कति होला भनेर यहाँले आकलन गरिसक्नु भएको छ कि छैन। रु 1,07,777 रुपियाँ प्राप्त भएको छ। श्रद्धेय प्रमुख अतिथि केपी शर्मा घिमिरेज्यूलाई सभानायकको आसनमा आसन ग्रहण गराइदिनु हुन आयोजक आदरणीय अध्यक्षज्यू लगायत गुरुवर्गलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सिट परिवर्तन भएको छ, प्रमुख अतिथि उहाँ हुनुहुन्छ, सँगै सभानायकको पनि उहाँले आसन ग्रहण गर्दै हुनुहुन्छ। जोरदार तालीका साथ सम्मान गरौँ आदरणीय भक्तजनहरू। धेरै धेरै धन्य छौँ हामी। यहाँहरूको पनि यस्तै सहयोगी हातहरू फैलिरहोस् भन्ने कामना छ। जति आज भिडभाड देखिनुहुन्छ आमा बाबाहरू, अझै त्यति सोचे जस्तो दान चाहिँ प्राप्त भइरहेको छैन। कता केले अल्मल्याइरहेको छ हजुरलाई मैले बुझ्न सकेको छैन। कुरो बुझिबक्सेला है आमा बाबाहरू। सचिवालयमा जानुहोला, रसिद कटाउनुहोला अनि तपाईँको दिव्य नामलाई मैले यहाँ उच्च सम्मानका साथ मञ्चबाट उद्घोषण गर्नेछु। गुरुहरूबाट सम्मान मिल्नेछ, कलाकारहरूबाट सम्मान मिल्नेछ। यो बीचमा म सम्मानको कार्यक्रमलाई जोडौँ कि के गरौँ, म श्रद्धेय गुरुहरूलाई सोध्न चाहन्छु, जोडौँ। एउटा सम्मान पत्र मलाई दिनुहोस् त। म जो भक्तको नाम मैले उच्चारण गर्छु हजुरले विलम्ब नगरिदिनु होला, समयलाई बुझिदिनु होला। हरिहर ढुङ्गाना ज्यूबाट डोलेश्वर महादेव निवासी हरिहर ढुङ्गाना ज्यूबाट 5100, डोलेश्वर महादेव मन्दिर समितिको केन्द्रीय सदस्य ललितपुर निवासी हरिहर ढुङ्गाना ज्यूबाट 5100 रुपियाँ प्राप्त भएको छ। सम्मान गरौँ, ताली दिउँ र हजुरलाई सम्मानको लागि मञ्चमा आमन्त्रण गर्छु। आजका सभानायक, प्रमुख अतिथि र आदरणीय व्यासाचार्य गुरु पण्डित वासुदेव घिमिरेज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरेर अस्ट्रेलिया निवासी नेपाली हिन्दू समाज अस्ट्रेलियाबाट रु 11,000 रुपियाँ प्राप्त भएको छ। अस्ट्रेलिया विदेशी भूमिमा रहेर पनि आफ्नो बन्धुहरूको लागि यति महत्त्वपूर्ण योगदान दिनुभएकोमा उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरौँ र सम्मानको लागि मञ्चमा आमन्त्रण गर्छु। अब अर्को दिनुहोस् त मलाई बाबा, अर्को दिनुहोस्, त्यो सानो ती दिनुहोस् न पहिला, तलबको क्रमबद्ध ढङ्गबाट दिनुहोला है। त्यसै गरेर गोदावरी नगरपालिका वार्ड नम्बर 13 भारू राशि निवासी हरिप्रसाद झरुवा राशि निवासी हरिप्रसाद घिमिरेज्यूबाट 1001 प्राप्त भएको छ, 101 प्राप्त भएको छ। यहाँलाई हार्दिक धन्यवाद छ, सम्मान छ। त्यसै गरेर अर्का दानदाता मनकारी मनका धनी दयालु मनका खानी कृष्णप्रसाद घिमिरेज्यू पथरी शनिश्चरा मोरङबाट हुनुहुन्छ, रु 1110 प्राप्त भएको छ। यहाँलाई हार्दिक सम्मान छ। मञ्चमा विलम्ब नगरिकन आइदिनु होला सम्मानको लागि। त्यसै गरी चन्द्रगिरी 12बाट गोकुल पार्टीबाट गङ्गा घिमिरे केसीज्यूबाट रु 1100 प्राप्त भएको छ।
सम्मान पत्रको लागि मञ्चमा आमन्त्रण गर्छु। अर्को सम्मान पत्र परेको छ झरुवा राशि तानसिंह चोकबाट ललितपुरदेखि हुनुहुन्छ भोलानाथ घिमिरेज्यूबाट 1005 प्राप्त भएको छ। यहाँलाई हार्दिक सम्मान छ। त्यसै गरी चनपा 12 मुखिया गाउँ निवासी मुखिया गाउँ मठ मन्दिर तथा भजन संरक्षण समितिको तर्फबाट भनेर लेखिएको छ। रु 5000 होइन रहेछ, एउटा शून्य बढाएको बढ्छ कि के हो अब है। 500 प्राप्त भएको छ। यहाँलाई पनि हार्दिक सम्मान छ। यहाँले यति धेरै माया गर्नुभएको छ बन्धुहरूलाई, तपाईँको माया पक्का पनि भगवानले बुझ्नुहुन्छ। त्यसै गरी बुढा नीलकण्ठ 10 कपल निवासी श्रीमती अञ्जना घिमिरे भट्टराईज्यूबाट रु 1100 प्राप्त भएको छ। त्यसै गरी भक्तपुर गुन्टु निवासी नवीन केसीज्यूबाट 1050 प्राप्त भएको छ। त्यसै गरी काठमाडौँ महानगरपालिका 14 कलङ्की निवासी श्री सोमनाथ घिमिरेज्यूबाट 2500 प्राप्त भएको छ। त्यसै गरी मेरो हातमा अर्को पत्र परेको छ, रामचन्द्र मधुसूदन घिमिरेको स्मृतिमा वैकुण्ठवासको कामना गर्दै रु 1100 प्राप्त भएको छ दुर्गा केसीबाट। प्रमाणपत्र अर्थात् सम्मान ग्रहणको लागि मञ्चमा आमन्त्रण गरे। त्यसै गरेर चनपा 8 बलम्बुबाट निर्मला केसी घिमिरेज्यूले 2010 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी बुढा नीलकण्ठ 8 मण्डीकाटारबाट श्री रामप्रसाद घिमिरेज्यूबाट 1105 प्राप्त भएको छ। अन्य सम्मानका कार्यक्रमलाई एकैछिनपछि जोड्छु, अलिकति लामै समय भयो। अब यो ध्वनि यन्त्र फेरि पनि श्रद्धेय गुरुवर्गतर्फ समर्पण गर्न चाहन्छु र यहाँहरूको नाम मैले पढेर भ्याउन हम्मे हम्मे होस्, म यही चाहन्छु। दान दाताहरूले दान गर्दै गर्नुहोला। एउटा नाम चाहिँ बोलाइदिनु पर्यो भन्ने कुरा आयो, म बोलाइदिन्छु है त यतिखेर। चनपा 8 बलम्बु निवासी भक्तबहादुर खत्री घिमिरेज्यूले बुवा आमा स्वर्गीय मानबहादुर खत्री घिमिरे, स्वर्गीय योगमाया खत्री घिमिरे, श्रीमती स्वर्गीय कान्छी खत्री घिमिरेको स्मृतिमा 5000 सहयोग गर्नुभएको छ। यहाँलाई सम्मानको लागि अनुरोध गरेँ, दुईटा मात्रै पढ्छु है आदरणीय श्रद्धेय वन्दनीय गुरु। त्यसै गरेर चनपा 12 काठमाडौँ निवासी विदुर खत्री घिमिरे एवं सपरिवारबाट पिता स्वयं सीताराम खत्री घिमिरेको सम्झनामा 5555 प्राप्त भएको छ। सम्मानको लागि मञ्चमा बोलाए। त्यसै गरी ज्यामिरे साथी झापाबाट डाक्टर विष्णु बिभी घिमिरे, जो आजका हाम्रा विशेष अतिथि पनि हुनुहुन्छ, जसबाट 10,001 रुपियाँ प्राप्त भएको छ। यहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरौँ। आमाहरू निदाउनु भयो कि क्या हो, भजन आउँछ एकछिनमा। यति भन्दै अहिलेको लागि भने अब यो आरतीको लागि, अब हुने कार्यक्रमहरूका लागि यहाँहरू तयारी अवस्थामा रहनुहोला, यति भन्न चाहन्छु। अनि तपाईँले गणेश यहाँबाट खरिद गर्न सक्ने कुरा पनि मैले अघि नै निवेदन गरिसकेँ। दुईवटा पुस्तक सचिवालयमा छ, तपाईँले पुस्तक किनेर प्रतिष्ठानलाई सहयोग गर्न सक्नुहुन्छ भन्दै म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर केही समयको लागि ओझेल पर्छु। तर त्योभन्दा अगाडि मैले एउटा अलिक ठुलै नाम घोषणा गर्नुपर्ने बेला भएको छ, तर एकछिनपछि मात्रै गर्छु उहाँको नाम। अहिलेलाई भने ध्वनि यन्त्र समर्पण गरे, स्वीकार्नुहोस्।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको। यसरी शङ्कर भोले बाबालाई साराले गएर प्रार्थना गरिसकेपछि भगवान परमात्मा गएर अहिले दक्ष यज्ञ जुन विध्वंस भएको थियो सारालाई परिपूर्ण गरिदिनु भयो। लौ त राजा, मैले यहाँलाई बताएँ। अबको लाइनमा के सुनिबक्सन्छ भनेर सोद्धाखेरिमा उत्तनपाद नाम गरेको राजाको प्रसङ्ग बताउन लाग्नुभयो। उत्तनपाद नाम गरेको राजाको दुईटा श्रीमती सुनीति र सुरुचि। सुनीतिको गर्भबाट ध्रुवको जन्म, सुरुचिको गर्भबाट उत्तमको जन्म। ध्रुव महाराजलाई सौतेनी आमाको कठोर वचनको कारणले गर्दाखेरिमा तपस्या गर्नका लागिमा जाँदाखेरिमा नारद नाम गरेको ऋषि भेट हुनु, आखिरमा गएर उहाँले नजाऊ नजाऊ भन्दा भन्दैमा पनि जान्छु जान्छु भनेको कारणले गर्दाखेरिमा ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र प्रदान गरेर त्यहाँबाट पठाउनु र यमुना नदीको उत्तरपट्टि रहेको एउटा मधुवनमा गएर उहाँले तपस्या गर्नु, 6 महिनामा भगवान परमात्मालाई भेटाएर आउनु, 36,000 वर्षसम्म पृथ्वीमा राजकाज गरिसके पश्चातमा त्यहाँबाट पछि आफू ध्रुव पदमा, ध्रुव लोकमा ध्रुव तारा बनेर गएर बस्नु, जहाँ उदाउन पनि नपर्ने अस्ताउन पनि नपर्ने यस्ता प्रकारका ठाउँमा जानु। यिनै कुराहरू मैले यहाँलाई जानकारी गराएँ। उनै ध्रुव महाराजको वंशमा गइसके पश्चातमा अङ्गको जन्म, अङ्गको छोरा बेन, बेन ज्यादै न दुष्ट रहेको थियो। बेनको छोरा पृथु, पृथुका छोरा विजितासु, विजितासुका छोरा हविर्दान, हविर्दानका छोरा प्राचीनबरी, प्राचीनबरीका छोरा दश प्रचेता, दश प्रचेताका छोरा दक्ष बनेर फेरि पहिला ब्रह्म दक्ष रहेका थिए, अहिले क्षेत्रीय दक्ष बनेर जन्मिए। लौ त मैले यहाँलाई चतुर्थ स्कन्ध परिपूर्ण गरेर मैले यहाँलाई जानकारी गराएँ। अब पञ्चम स्कन्धमा गइसकेपछि अब प्रियव्रत नाम गरेको राजाको प्रसङ्गहरू बताउनु भएको छ। रजनीमपि दिनम करिष्यामि, रातलाई पनि दिउँसो गराउँछु भनेर, दिन गराउँछु भनेर एउटा रथमा आफू सवारी भएर पृथ्वीलाई परिक्रमा गर्नुभयो। 7 चोटि परिक्रमा गर्दाखेरिमा त्यो रथको पाङ्ग्राले टेकेको भाग जति खाल्डो बन्यो समुद्र बन्यो, नटेकेको भाग जति पहाड बन्यो। यसैले 7 समुद्र र 7 द्वीपहरू रहेका छन्। जम्बू, प्लक्ष, शाल्मली, कोशक, रुञ्च, शाक, पुष्कर आदि नाम गरेका यस्ता प्रकारबाट 7वटा द्वीपहरू रहे। त्यस्तै गरेर नुनको सागर, घिउको सागर, उखुको सागर, मोहीको सागर इत्यादि कुराहरू गरेर त्यहाँबाट 7वटा समुद्रहरू पनि रहेका छन्। यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि त्यस प्रकारबाट जम्बुद्वीपमा अग्निन्द्रले तपस्या गरे। आग्निन्द्रका छोरा नाभि, त्यस्तै प्रकारबाट नाभिका छोरा ऋषभदेव, अनि ऋषभदेवका पनि सय भाइ छोराहरू मध्येमा त्यहाँबाट अहिले जेठो छोरोको नाम भरत। तिनै भरत नाम गरेका राजाले अहिले त्यहाँबाट तपस्या गर्दै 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 जान लाग्नुभयो। आफूले राजकाज गरेर सबै कुराहरू भइसकेपछि त्यो राज्य गद्दीलाई आफ्ना छोरालाई सुइपा गरेर राज्यबाट विरक्तिएर, घर परिवारबाट विरक्तिएर भगवान परमात्मालाई प्राप्त गराउनका लागिमा त्यो दरबारलाई छोडेर हरिभजन गर्नका लागिमा हरिहर क्षेत्रमा त्यहाँबाट प्रस्थान गर्नुभयो।